एउटा कित्तामा एमसीसीका पक्षधरहरू उभिएका छन् जसलाई यो मुलुकको माया छैन। आजको लडाईँ भनेको नागरिक र यो दुराचारी सत्ताको बीचको लडाईँ हो। अब यो लडाईँमा निश्चित रूपमा नागरिकहरूको जित हुनेछ। यो शासन व्यवस्थाले नेपाललाई समाप्त पार्दछ, यो गणतन्त्रले नेपाललाई समाप्त पार्दछ, यो धर्मनिरपेक्षताले नेपाललाई समाप्त पार्दछ। कोठामा बसेर बुझेर पुग्दैन, अब तपाईँ सडकमा आउनु पर्दछ। र तपाईँ हाम्रो मात्रै जिन्दगीको सवाल छैन, तपाईँका भाइ भतिजा, तपाईँका छोरा नातिको पनि जिन्दगीको सवाल छ। प्रत्येक भ्रष्टाचारीलाई कानुनको दायरामा ल्याउनु पर्दछ। यसको लागि तपाईँले अब नेपालका लागि नेपाललाई साथ दिनुपर्दछ। नेपालको झन्डा बोकेर प्रत्येक नागरिकलाई आह्वान गरेर अब यो मुलुक बनाउने अभियानमा जुटौँ। अबका सांसदहरू करोडौँ खर्च गरेर चुनाव लड्ने होइन, अबका सांसदहरू मन्त्री हुन पाउने व्यवस्था समूल रूपमा हटाउनु पर्दछ। अबको लडाईँ भनेको धर्मनिरपेक्षताको विरुद्धको लडाईँ हो। अबको लडाईँ भनेको नेताहरू र नागरिकको बीचको लडाईँ हो। यो लडाईँको लागि तपाईँ तयार हुनुभयो भने मात्रै यो मुलुक बच्छ। यदि तपाईँ तयार हुनु भएन भने यो मुलुक बर्बादीको दिशामा जान्छ। आज तपाईँ यो मुलुकलाई माया गर्ने नेपाली नागरिकको रूपमा यहाँ उपस्थित हुनुभएको छ। आज यो मुलुक सङ्कटको घडीबाट गुज्रिराखेको छ। आज तपाईँ हाम्रो दायित्व अझ बेसी बढेको छ। अब तपाईँ हामीसँग केही जिम्मेवारीहरू थपिएका छन्। पहिलो जिम्मेवारी हो अब देशद्रोही र देशप्रेमीको बीचको यो लडाईँमा तपाईँले कित्ता चुन्नुपर्ने बेला आएको छ। एकातिर राष्ट्रघातीहरू छन् भने अर्कोतिर यो राष्ट्रलाई बचाउने राष्ट्रप्रेमीहरू छन्। तपाईँ कुन कित्ता रोज्नुहुन्छ? अब तपाईँले ढिला नगरिकन रोज्ने बेला आएको छ। त्यसैले आज मुलुक राष्ट्रघाती र राष्ट्रप्रेमीको लडाईँको सङ्घारमा उभिएको बेलामा तपाईँ हामी प्रत्येक नेपाली नागरिकको दायित्व दिन दुई गुणा रात चौगुनाले बढेको छ। तपाईँ हामीले यो दायित्व बुझ्न सक्यौँ भने मात्रै हामी सच्चा नेपाली नागरिक हुनेछौँ। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने यो एमसीसी एउटा ज्वलन्त उदाहरण हो। यो एमसीसीले यो मुलुकलाई दुईटा कित्तामा विभक्त गरेको छ। एउटा कित्तामा एमसीसीका पक्षधरहरू उभिएका छन् जसलाई यो मुलुकको माया छैन, जो मुलुक बेच्न पनि तयार छन् भने अर्कोतिर यो मुलुकलाई बचाउनु पर्दछ। यो मुलुक हाम्रा पुर्खाले बनाएको, हाम्रा पुर्खाको रगतले यो मुलुक सृजना भएको छ, त्यसैले यो मुलुक बचाउनु पर्दछ भन्ने राष्ट्रप्रेमी तपाईँ हामी जस्ता मान्छेहरू उभिएका छौँ। तपाईँ हामी सर्वसाधारण निहत्था शान्तिपूर्वक भेला हुने नागरिकहरू एकातिर छौँ भने सत्ता, शक्ति र भ्रष्टाचारको दम्बमा उभिएका सत्तामा बस्ने व्यक्तिहरू अर्को कित्तामा उभिएका छन्। त्यसैले आजको लडाईँ भनेको नागरिक र यो दुराचारी सत्ताको बीचको लडाईँ हो। अब यो लडाईँमा निश्चित रूपमा नागरिकहरूको जित हुनेछ, तपाईँ हाम्रो जित हुनेछ। तर यो जित आजै हुने छैन। जबसम्म तपाईँ प्रत्येक नेपाली नागरिक यो सत्तालाई चुनौती दिने हिम्मत राख्नुहुन्न, जबसम्म तपाईँ यो शासन व्यवस्थाले नेपाललाई समाप्त पार्दछ, यो गणतन्त्रले नेपाललाई समाप्त पार्दछ, यो धर्मनिरपेक्षताले नेपाललाई समाप्त पार्दछ भन्ने कुरा कोठामा बसेर बुझेर पुग्दैन। अब तपाईँ सडकमा आउनु पर्दछ। त्यसैले म प्रत्येक नेपाली नागरिकलाई भन्छु, अब बेला आयो, अब तपाईँ कोठामा बस्ने होइन, अब तपाईँ हामी टेलिभिजनमा मात्रै बोल्ने होइन, अब तपाईँ हामी पत्रिकामा लेख लेख्ने मात्रै होइन, अब प्रत्येक नेपाली नागरिक सडकमा आउनु पर्दछ र यो भ्रष्टाचारी सरकार र भ्रष्टाचारका मतियार यी भ्रष्टाचारी नेताहरूलाई कानुनको दायरामा ल्याउनु पर्दछ। त्यसैले नेपालका लागि नेपालीले भन्यो, पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक राजनीतिज्ञको, प्रत्येक ब्युरोक्राटको सम्पत्तिको छानबिन हुनुपर्दछ र दोषीलाई कानुन बमोजिम कारवाही हुनुपर्दछ। यदि तपाईँ हामीले यो काम गर्न सकेनौँ भने तपाईँ हामी मात्रै होइन, आउँदो पुस्ताले पनि यो मुलुक सङ्कटबाट गुज्रेको देख्नेछ र अर्को पुस्ता पनि प्रत्यायित हुनेछ। तपाईँ हामी पीडै पीडामा बाँच्नु पर्नेछ। त्यसैले यो तपाईँ हाम्रो मात्रै जिन्दगीको सवाल छैन, तपाईँका भाइ भतिजा, तपाईँका छोरा नातिको पनि जिन्दगीको सवाल छ। त्यसैले तपाईँ हामीले अब हिम्मत गर्नै पर्दछ। त्यो भ्रष्टाचारी खड्ग प्रसाद ओली हुन् कि शेरबहादुर देउपा हुन् कि प्रचण्ड हुन् कि जोसुकै भ्रष्टाचारी होस्, प्रत्येक भ्रष्टाचारीलाई कानुनको दायरामा ल्याउनु पर्दछ। यसको लागि तपाईँले अब नेपालका लागि नेपाललाई साथ दिनुपर्दछ। म प्रत्येक राष्ट्रवादी सङ्घ संस्था सङ्गठन दल प्रत्येकलाई भन्न चाहन्छु, तपाईँका दलले, तपाईँका राष्ट्रवादी पसलले अब केही हुनेवाला छैन। यी प्रत्येक पसल अब बन्द गर्नुहोस् र नेपालको झन्डा बोकेर प्रत्येक नागरिकलाई आह्वान गरेर अब यो मुलुक बनाउने अभियानमा जुटौँ। यो मुलुक बचेन, यो मुलुक बनेन भने तपाईँ पनि बस्नुहुन्न, म पनि बस्दिनँ, तपाईँ हाम्रो पुस्ता पनि बस्दैन, सन्तान पनि बस्दैन। त्यसैले आज हामी एउटा धर्मयुद्धमा उभिएका छौँ। त्यो धर्मयुद्ध भनेको हाम्रो मुलुकको रक्षा गर्ने युद्ध हो। त्यो धर्मयुद्ध भनेको बुद्ध किराँत सहितको हिन्दू राष्ट्र स्थापना गर्ने धर्मयुद्ध हो। तर यो धर्मयुद्ध शान्तिपूर्ण हुनेछ, यो धर्मयुद्ध अहिंसात्मक हुनेछ। यो धर्मयुद्ध शान्तिपूर्ण नागरिकहरूले, नियत नागरिकहरूले आफ्नो विचारबाट गर्नेछन्। त्यसको लागि तपाईँ तयार हुनुपर्दछ। हामीले भन्यौँ यो भ्रष्टाचारको अन्त्य गर्नका लागि, विदेशमा बस्ने 80 लाख नेपाली नागरिकहरूले जुन दिनसम्म मतदान गर्न पाउँदैनन् त्यस दिनसम्म यी भ्रष्टाचारीहरूले पैसाको बलमा, बाहुबलीका आधारमा भोट किनेर, मतदातालाई झुक्क्याएर, इभन मतपत्र च्यातेर चुनाव जित्छ। त्यसैले यस्तो किसिमको चुनाव प्रणालीलाई हामीले समूल रूपमा सुधार गर्न सकेनौँ र विदेशमा बस्ने 80 लाख नेपालीको मताधिकार सुरक्षित गर्न सकेनौँ भने अब लोकतन्त्र बस्दैन। अब लोकतन्त्रको सट्टामा ओलीतन्त्र हुन्छ, देउपातन्त्र हुन्छ, प्रचण्डतन्त्र हुन्छ। तपाईँलाई यी व्यक्तिको तन्त्र चाहिएको कि लोकतन्त्र चाहिएको? तपाईँले प्रत्येक आफ्नो घरमा गएर तपाईँले आफ्नो छोरालाई सोध्नुहोस्, आफ्नो श्रीमतीलाई सोध्नुहोस्, आमालाई सोध्नुहोस्, प्रत्येकलाई यो मुलुकको लागि एउटा निशस्त्र रूपमा शान्तिपूर्ण युद्ध गर्ने योद्धा बनाउनुहोस्, अनि मात्रै यो मुलुक बच्छ। तपाईँले आफ्नो जीवनकालमा यो मुलुक बचाउन सक्नु भएन भने तपाईँलाई यो मुलुकले, तपाईँ हामी प्रत्येकलाई सराप्नेछ र हामी नेपाली नागरिकहरूको कुनै पनि औचित्य हुने छैन। त्यसैले हामीले भन्यौँ, अबको प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ। प्रत्यक्ष रूपमा निर्वाचित भएको प्रधानमन्त्रीले मात्रै भ्रष्टाचारको अन्त्य गर्न सक्छ। अबका सांसदहरू करोडौँ खर्च गरेर चुनाव लड्ने होइन, अबका सांसदहरू मन्त्री हुन पाउने व्यवस्था समूल रूपमा हटाउनु पर्दछ। यदि यो हटाउन सकेन भने भ्रष्टाचार संस्थागत हुनेछ। त्यसैले अब सांसदहरूले पैसा खर्च गरेर चुनाव लड्ने होइन, यो व्यवस्था कायम गर्नका लागि सांसदहरूलाई मन्त्री हुन दिनु हुँदैन। त्यसैले अब हुने मन्त्रीहरू भनेको विशेषज्ञ नै हुनुपर्दछ। त्यो दलीय आधारमा होइन, विशेषताका आधारमा, विशेषज्ञताको आधारमा। किनभने मन्त्रीमण्डल, मन्त्री परिषद भनेको दलको होइन, मुलुकको हो, देशको। त्यसले देशको हित गर्नुपर्दछ, दलको हित गर्ने होइन। एमसिसीलाई एउटा उदाहरणको रूपमा लिनुहोस्। नेपालका लागि नेपालले सुरुदेखि नै भन्यो, यो एमसिसीका खराब कुराहरू के हुन्, यो एमसिसीका केही राम्रा कुरा छन् भने ती के हुन्, त्यो कुरा सरकारले प्रत्येक नेपाली नागरिकलाई सुसूचित गर्नुपर्दछ। त्यसको लागि श्रीलङ्कामा जस्तै एउटा नागरिक आयोग बनाउनु पर्दछ र त्यो नागरिक आयोगले व्यापक रूपमा नागरिकहरूसँग छलफल गर्नुपर्दछ। हामीले भन्दै गर्दाखेरि आज मात्रै, हिजो मात्रै सिद्धिएको नेकपाको बैठकले 3 सदस्यीय एउटा आयोग बनाएको छ, तर त्यो दलीय आयोग हो, त्यो नेपाली नागरिकहरूको आयोग होइन। ठिकै छ, तर यसले सिङ्गो मुलुकको प्रतिनिधित्व गर्न सक्दैन। त्यसैले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, पूर्व महालेखा परीक्षक सुकृता भट्टराई जस्ता निष्कलङ्कित निस्वार्थ नागरिकहरूले पत्याएका व्यक्तिहरूको अध्यक्षतामा नागरिक आयोग बनाएर एमसिसीको बारेमा जबसम्म छलफल गरिँदैन तबसम्म यो एमसिसी संसदबाट पारित गराउने काम रोक्नुहोस्। यदि होइन भने तपाईँले यो मुलुकलाई बर्बादीको दिशामा लानुहुनेछ। हामी नेपाली नागरिक त्यो सहन तयार छैनौँ। म अन्तिममा तपाईँलाई के भन्न चाहन्छु भने आज हामी हाम्रो मुलुक सङ्कटमा छ। यो सङ्कटबाट यो मुलुकलाई बचाउने तपाईँ हामी हौँ भने यो मुलुकलाई सङ्कटमा पुर्याउने आज सत्तामा बस्ने यी नेताहरू र आजको यो सिस्टम, आजको प्रणाली हो। त्यसैले अबको लडाइँ भनेको गणतन्त्रको विरुद्धको लडाइँ हो, अबको लडाइँ भनेको धर्मनिरपेक्षताको विरुद्धको लडाइँ हो। अबको लडाइँ भनेको नेताहरू र नागरिकको बिचको लडाइँ हो। यो लडाइँको लागि तपाईँ तयार हुनुभयो भने मात्रै यो मुलुक बच्छ। यदि तपाईँ तयार हुनु भएन भने यो मुलुक बर्बादीको दिशामा जान्छ। निर्णय तपाईँको हातमा छ। धन्यवाद।